जुनको ज्योति ल्याएर दिन्छु होइन, सागरको मोती पनि ल्याउँछु भन्दा पनि गर्लफ्रेन्डहरू पट्टिए होलान्, तर अहिलेका गर्लफ्रेन्डहरू चाहिँ सचेत छन्। त्यस्तै आम मतदाताहरू पनि सचेत छन्। अहिले जसरी गर्लफ्रेन्ड बोयफ्रेन्डको त्यो सम्बन्ध एउटा विवेकपूर्ण तरिकाले, त्यो हावादारी भन्दा पनि यो कुरा चाहिँ दुइटैको प्लानमा अगाडि बढ्छ नि त। त्यस्तै अब अहिले मतदातासँगको पनि त्यसरी नै अगाडि बढ्छ होला कि। अनि त्यो नै गर्लफ्रेन्ड बोयफ्रेन्डको रिलेसनमा पनि एक खालको डेमोक्रेटिक प्र्याक्टिस हुनुपर्छ होला। भनेको एउटाले अर्कोको कुरा सुन्ने बुझ्ने त्यो भयो भने बल्ल न चाहिँ एउटा रिलेसन दिगाउ त्यो टिकाउ हुन्छ, दिगो हुन्छ। त्यस्तै गरी अब हाम्रा पुरानाहरूले पनि के गरे भन्दाखेरिमा चाहिँ एकचोटि चुनाव जितेर गए होइन, त्यस पछाडि फर्किएनन्। त्यस्तै एउटा चाहिँ गर्लफ्रेन्डसँग त्यो लप पर्ने बेलामा चाहिँ यो हुन्छ त्यो हुन्छ भनेर आश्वासन दियो, तर बिहे गरिसके पछाडि वास्ता गरेन। त्यो नगर्दाखेरि के भयो त भन्दाखेरिमा चाहिँ त्यो श्रीमान र श्रीमतीको रिलेसनमा सोचे जस्तो त्यो अगाडिपट्टि चाहिँ हामीले त्यो जुन गर्लफ्रेन्ड र बोयफ्रेन्ड हुँदाको त्यो मिठास भएन कि। त्यस्तै अहिले हाम्रो परिप्रेक्ष्यमा पनि के भयो त भन्दाखेरिमा एकचोटि चुनाव जितेर गयो, फर्केर आएन। अनि नआइसके पछाडि त्यो मतदाता र प्रतिनिधिको त्यो सम्बन्ध चाहिँ सोचे जस्तो अगाडि बढेन। तर अब त्यो गर्लफ्रेन्ड र बोयफ्रेन्ड अथवा श्रीमान र श्रीमतीमा त्यो सम्बन्ध कन्भर्ट हुँदै गर्दाखेरि पनि त्यो जुन डेमोक्रेटिक प्र्याक्टिस हुनुपर्छ त्यो रिलेसनमा, त्यस्तै अब सांसद र मतदाता होइन त्यो बिचमा पनि त्यो हुनुपर्छ। त्यो भयो भनेदेखि रिलेसन चाहिँ टिकाउ हुन्छ, बोलेका कुराहरू चाहिँ पुरा हुन्छ।